नेटो समस्या जाट्नाङखेरि इलाङ हामो मुवा नेटको समस्याले गर्दाखेरि अड्केर बसे, त्यसैले पुनः फेरि क्लास सुचारू गर्न लागेको छु। तपाईहरुले सारिसक्नुभयो होला। यहाँ मैले अगाडि बढाएको छैन किनकि नेटको समस्याले गर्दाखेरि। नसारेको भए सार्नु होला। यो भनेको य र यो थोप्लाले हको उच्चारण हुन्छ। य र ह, यह, यहा, हिही, हिहु, एहे, ओहो भनेर। रह, रा, र, र, रा, रा भनेको यसले अर्थ दिन्छ। रा भनेको बाख्रा। री, रु, रे, रो। छन्ले। अब फेरि काने लौ, ल, अनि फेरि हामीले ल र ह सँगै उच्चारण भएको लेख्न सक्छौँ। यस्तै गरी लेख्नुहोला सँगै। ए लिप्याङ लिका पो। ल, अब यसै ल्हा, ल्हा रिक्के परिसाद्याङ हामीले यसरी लेख्न सक्छौँ। ल्हा, ले, लु, लु, ङ थप्यो भने ढुङ्गा हुन्छ, लुङ। ले, लो। इट जातमा रिक्या छने यस्तो गरी लेख्नुहोला। ले, लो। इट जातमा रिक्या छने यसो गरी लेख्नुहोला। नबुझेको खण्डमा भन्नुहोला। लिपि लेख्न साह्रै अप्ठ्यारो हुन्छ, चाइनिज जस्तो देखिन्छ यसो हेर्दाखेरि, त्यसैले लेख्नलाई चाहिँ एकदमै प्रयास गर्नुहोला। अनिल लामिछाने बल्ल रामलेको मेझोर झोरले। सबै सबैले सार्नुहोला है, सारेर त राख्नु। लेख्न पढ्न अल्छी लागे पनि कहिलेकाहीँ माबुजा डिस्नाङ टेनिस है छिनिङ त काने इसे टुक हरिरिकमो भ्याके हाले। हामीले आज यो टुखरी भनेको छखरी लेखेर लिपिमा अक्षरिक लेखेर सिद्ध्याउने हो। अनि हामीले हलन्त खुट्टा काटेको अक्षर पनि सिक्नेछौँ। कसरी सिक्ने हो, गाह्रो छ त हौ भन्नुहुन्छ खेम राणा। छैन छैन छैन, गाह्रो छैन, सजिलै छ। सिक्न पर्यो मनभित्रैबाट लिएर। त्यस्तो गाह्रो त छैन, त देख्दा मात्रै त्यस्तो अप्ठ्यारो जस्तो लागेको हजुरलाई। धलिङ धलिङ कोही रिक्मो भ्यामले सबै सबैले लेखिसक्नु भएको छ। मैले जाने भनेर कतिजनाले भनिसक्नु भएको छ मलाई इनबक्समा। अल्छी गर्नु भएन, अल्छी जाट्के माछाना, रिक्के परिसा, प्र्याक्टिस जाट्के परिसा, प्र्याक्टिस देच लङ्घन जाट्के परिसा, हुटिके मावारले त्यस्तै आउँदैन भनेर त बस्नु भएन। नबुझेको खण्डमा भन्नुहोला। यो सबै सारिसक्नुभयो। इसा पट्ट सार्दिम नाभ्यास। नाभ्याटास्ट्याङ ङाभ्याटाङ टेके आछाने। सक्नुभयो भने सके भन्नुहोला, मैले फेरि अगाडि बढाउने छु। अनिल लामिछाने मगरज्यू, स्कुल रेगुलर राहाके ब्रिनी टेमन टेमलेगो। मैले मिनिङ पनि लेखाउने छु, तर अहिले अब हामीले यो लिपिलाई सिद्ध्याएपछि मात्रै मिनिङ पनि लेखाउने भनेर सोचेको छु। तत्कालै अगाडि नबढौँ कि भनेर यो लिपि कम्प्लिट नहुँदासम्म आज हामीले चाहिँ टुखरी, टुखरी भनेको छखरी लेखेर हामीले सिद्ध्याउँछौँ। अनि मैले अनि फेरि सर्वनामतिर जानु पर्यो नि। अनि सर्वनाम कम्प्लिट भइसकेपछि मात्र मिनिङ लेखाउँछु। हतार नगर्नु, बिस्तारै बिस्तारै हुन्छ। लिपि लेखेर सकिएपछि मैले भोलि मिनिङ भन्नाले पनि सर्वनामतिर जाउँ। सर्वनाम जानिसकेपछि, हामीले मिनिङ लेखाइसकेपछि हामी आफैले शब्दहरू बनाउन सक्छौँ, सिक्छौँ। त्यसैले यो लिपि सकिएपछि सर्वनाम लेखाउँछु। अनिल लामिछाने मगरज्यू। के भएजु थियो मापामै अघि भन्नुभएको थियो, भन्नुभएको छ। अघि चाहिँ नेटले काम गरेको थिएन, त्यही भएर सरी भन्न चाहन्छु। म्हेनिङ, म्हेनिङ भनेको अघि, म्हेनिङ नेटे काममा काम तेच काजुस माजाटमल्या होटो छान्नाङ, सरी टेलाङ। ल है सन्ठा याके आछाने, ल है सुझाव सल्लाह दिनुहोला, बुझ्नु भएको छ कि बुझ्नु भएको छैन। लिपिलाई धेरै प्राथमिकता दिनु पर्यो। हामी सबैले प्रचार प्रसार गर्नु पर्यो, सेयर गर्नु पर्यो।
लाइक दिन पर्यो, कमेन्ट पनि दिन चाहिँ पटक्कै नबिर्सनु होला। अब इलाकोस्के आछाने चिपाटी भनेको कालो पाटीमा हेर्न सक्नुहुनेछ तपाईहरुले। समय र दुम्के पामाले समय पनि सकिन आँटिसकेको छ। अघि नेटको समस्याले गर्दाखेरि 5-7 मिनेट लेट भयो। त्यसमा मैले क्षमा प्रार्थी माग्दै आज म 7-8 बजे भन्दा 10 मिनेट पछाडि छुट्टी गर्नेछु, छुट्टिनेछु। हरेक दिन यो अनलाइन क्लास 7 बजेदेखि 8 बजेसम्म आउने गर्छु। व अब स ह दुईटा मात्रै छ। अब हाम्रो स, स ह, ए स सा रिक्के परेछ नि। स सा सी सु सु से सो। राम्रोसँग सार्नु होला, नबुझेको खण्डमा भन्नु होला। सेमो खटा साटिके आछाने माबुचु टिस्न्याङ टेके आछाने कुलाङ माबुचु टिसा होलाङै फेरि अन्त पाहाक्लाङ। यस्तो धर्का तान्नु होला, यसरी धर्का तान्नु, इट्ट जातमा धर्का तान्दिनी, हटिङ इस्के इट्ट जातमा, इट्ट जातमा घुम्दिनी। स सा सी, यस्तो गरेर यस्तो गरेर सु, ट्याक्क यसको सिधा दिनु होला। से सो। अब ह रिक्के हेर्लिङ। ह हा हि हु हे हो। यस्तो गर्नु होला, यस्तो गर्नु होला, थोरै यस्तो दिनु होला, यस्तो गर्नु होला, यस्तो गर्नु होला। हा हा हि हु हे हो। इत्ते जातमा रिक्के आछाने आज हामीले टुखरी लेखेर लिपिमा लेखेर सकाइसक्यौँ। काने टुखरी लिपिमा रिक्म काभ्यास, लिपियाङ रिक्म काभ्यास। अब काने फ्याक्चर आधा अक्षर कुट रिके टेचो कुरार अरिजा फहिङ छिनिङ। फ्याक्का खर रिक्के पाहाके आधा अक्षर लेख्न सिक्ने, लेख्न सिक्ने। थोरै मात्र कसरी लेख्ने आधा अक्षर लिपिमा भनेर हामी सिक्छौँ। पाहालिङ, कुट रिक्के टेम पाहालिङ। अब क रिक्के पर्सा ठ्याङ, कानु मगर ढुटाङ खारिकाङ कुन चाहिँ छाने? इन्च छाने क, ख, ग, घ, ङ, ङह। ठ्याक्कै इच्यु इत्त जातमा मिहिल्चे मयानी होजा आधा अक्षराला। यस्तै गरी हामीले खुट्टा काटेर लेख्न सक्छौँ। यो नै आधा अक्षर हो। त्यसैले अब कन्फ्युज नहुनु होला। होटो छानाङ अब कन्फ्युज नछान्ने तेलाङ। अब इलाङ रिक्केले नि, अब रिक्के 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 रि कुन चाहिँ छाने? रिक्के रिक्के। अब लिपिमा लेख्नु पर्यो भने र यस्तो गर्नुहोस्, रि अनि क, क कस्तो छ? क यहाँ यस्तो छ, यस्तो, अनि हल्का यस्तो क, रिक्के, क के कुलक्षणले यो होइन, यो भनेको को। अब यसलाई यता दिनु होला यसरी के, रिक्के। थमन थापा जोरले है भन्नुभएको छ, जोरले जोरले मेजोर। रिक्के आछाने सार्ने के आछाने लेख्नु होला, सार्नु होला, नबुझेको खण्डमा भन्नु होला, तत्कालै भनिहाल्नु होला। अछिन्याओ समय र दुम्के दुम्के पामाले आजको टाइम पनि सकिन सकिनै सकिनै आँटेको छ। तपाईहरूले नै भन्नु अब भोलि के विषय पढ्ने भन्ने ठ्याक्कै भनिहाल्नु, मैले त्यही अनुसार नै सिकाउने छु। मैले त यो लिपि कम्प्लिट नहुँदासम्म अगाडि नबढ्ने भन्ने कुरा थियो, अब कम्प्लिट लिपि पनि कम्प्लिट भइसकेको छ। नाहाकै जग्गाके सन्तायानी चाहिँ मलाई तपाईँहरूले नै सल्लाह दिनु है, अब क्लास के विषयमा पढ्ने भनेर। धनबहादुर थापा जोरले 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 मेजोर। जोरले सुरुङ्गी साइला तेमलेको साइला। सबैले सार्नु भएको छ कि छैन, हेरेर मात्रै बस्नु भएको छ कि कसो, सार्नु होला है। मैले एकदमै सार्न अनुरोध गर्ने, किनकि सारियो भने प्र्याक्टिस हुन्छ नि, प्र्याक्टिस छानले। सलु थापा मगर जोरले जोरले हजुरले आफ्नै हिसाबले विषय निर्णय गर्नु न मापा मैज्यू भन्नुभएको छ। तपाईँहरूको इच्छा अनुसार मैले पढाउने छु। तपाईँहरूले भने अनुसार गरियो भने सजिलो हुन्छ मलाई पनि। म एक्लैको निर्णयले गर्नुभन्दा पनि अब तपाईँहरूले सम्पूर्णले अब यहाँ यसरी गर्नुहोस् भन्नुभयो भने मलाई एकदमै सजिलो हुन्छ। फ्याक्चर फ्याक्काखर भन्छ है त्यसलाई, आधा अक्षर लेख्ने, त्यसरी दिनुहोला, त्यसरी लेख्नुहोला। ल है, पट्टकै टेके छने सम्पूर्णले भन्नुहोला। भोलि हामीले के पढ्ने? मेरो विचारमा चाहिँ मैले कान मगरको चिसो पाके पानाङ पनि मापाले भन्नुभएको छ। सुरुङ्गी साइला अन्त नि धलिङ अल्छी जातले के कान मगरकै त हान रक्सी हान रक्सी रक्सी डेच मड्डा गाके मात्रै जोस जागर जाटलिङ परिस्के रिक्के गाके त धलिङ अल्छी जातलिङ। प्रेम थापा मगर सिकम है सिकम, नजान्ने लाफाहरूले भन्नुभएको छ। ओहो, धलिङ रेट मनारास बा हिके रेत चला सुरङ्गी साइला दाइ। छिन्याउ क्लास। छिन्याउ क्लास डुमो भ्यामले टाइम र नुङमो भ्यामले फेरि खाम भाषा फेरि क्लासले इस्टेनाङ नुन्ना। होटो छनाङ छिनिङ इटिक मात्रै टेलाङ। हटिङ इसकानको लिपिको पट्ट रिक्म भ्यामलिङ पिहिन काने सर्वनाम परिस्के त नुनिङ टेमङाल्याङ लवजको रिके टेमलेको लवज रिगाक्लाङै पिहिन। लवज भनेको शब्दको अर्थहरू मैले लेखाउने छु भन्दै आजको क्लास तपाईंहरूलाई कस्तो लाग्यो कमेन्ट दिनुहोला, सेयर पनि दिनुहोला भन्दै म आजको क्लासबाट तपाईंहरूको माझबाट बिदा हुन्छु। लासो।